गीत सङ्गीतलाई विश्वभरि लग्न गइरहनु भएको सबै हाम्रो आयोजक टोलीका दाईहरूलाई धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। नेपाली हामी नेपालमा मात्र नभएर नेपाल बाहिर विभिन्न देशमा विदेशमा पनि फैलिएको छौँ। यो फ्याक्ट आज नकार्न मिल्ने कुरा होइन र यही कुरालाई नै हामीले कसरी सकारात्मक रूपमा लिने त भनेर सोच्दै गीत सङ्गीतलाई प्रमोट मात्रै पनि होइन, यहाँहरूले प्रतिस्पर्धा मात्रै होइन, प्रतिनिधित्व पनि गर्दै जाँदै हुनुहुन्छ नेपाली गीत सङ्गीतको विदेशमा। र यस म्युजिक अवार्डको मार्फतबाट जति पनि नोमिनेट हुनुभएको दाजुभाइ दिदी बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस्तो रमाइलो इभेन्टमा मलाई पनि निम्त्याइदिनु भएकोमा पनि दावा दाईलाई स्पेसली धन्यवाद दिन चाहन्छु। यहाँहरू जस्तै प्रतिनिधित्व र प्रतिस्पर्धा गर्न म पनि अबको 1.5 महिनामा विदेशतिर जाँदैछु। लन्डनमा हुन गइरहेको मिस वर्ल्ड प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्दै जाँदैछु। त्यसमा यहाँहरूको साथ पनि यसरी नै रहनेछ भनेर आशा पनि गर्दछु। यहाँहरूले आफ्नो सपोर्ट देखाउनको लागि चाहिँ पछिल्लो वर्षहरू जस्तै मल्टिमिडिया अवार्डको लागि स्पेसली नेपालको झन्डा अझ माथि फरफराउन यहाँहरूकै साथ मलाई चाहिने हुन्छ। अब टप 10 आज नोमिनेट हुनुभएको छ, उहाँहरू सबैजनालाई बधाई र टप 3 जति पनि अब युएस न्युयोर्क जानुहुन्छ उहाँहरूलाई अग्रिम बधाई दिन चाहन्छु। यसरी नै नेपाली गीत सङ्गीत र कलालाई प्रवर्धन गर्दै लानुहोला।
अग्रज मेरा मित्रहरू हुनुहुन्छ, त्यस्तै विभिन्न मिडिया पत्र पत्रिका लगायत विभिन्न मिडियाहरूबाट आउनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू अनि आज यहाँ उपस्थित हुनुभएको छ टप 10मा नोमिनिज साथीहरू, यहाँहरू सबैलाई मेरो सर्वप्रथम हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। खास गरेर यो आज एकदमै सुषमाजीले पनि भन्नुभयो आज स्पेस।
ओके, हाम्रो फर्स्ट क्याटेगोरी रहेको छ बेस्ट फोक सेलो सङ रहेको छ र यो हामीले मेलिना राईज्यूलाई स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। यो क्याटेगोरीमा नोमिनेटेड हुनुभएको छ।
तपाईँ रेडी गर्दै गर्नु।
हाम्रो रेडी छ।
तपाईँ एक मिनट है।
र पिच रोड गीतको मोडल हुनुहुन्छ आँचल शर्माजी। आँचल शर्मा हामी माझ हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।